भाइ बहिनीहरूको एकदम मल्टि ट्यालेन्ट, बहुप्रतिभाको धनी। यहाँ नाच्दै गर्दाखेरि मैले सम्झिन्थेँ, यो भाइ बहिनीहरूले त नाच्ने मात्रै हो कि क्या हो, पढ्नु चाहिँ कति बेला पढ्ने होला भन्नेसम्म मलाई भराउनु पर्यो। तर एकदम धेरै ट्यालेन्ट, पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट होइन, यहाँले धेरै अब शिक्षामा त्यत्तिकै ट्यालेन्ट भएर यहाँ पुरस्कार धेरै हातबाट दिएँ मैले होइन यहाँहरू भाइ बहिनीहरूलाई। र नाचमा, गायनमा, भाषणमा, सबै कुरामा तपाईँहरूको मैले एकदम धेरै क्षमतावान देखेँ। यो प्रदेश एकै एउटा नमुनाको रूपमा स्कुल स्थापित भएको रहेछ र खुसी लाग्यो एकदमै। यो स्कुलको उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। शिक्षा प्रेमी महानुभावहरूले निजी लगानीमा सञ्चालित बोर्डिङ स्कुलहरूले समग्र शिक्षाको राष्ट्रिय उद्देश्य पुरा गर्नमा राज्यलाई ठुलो सहयोग पुगेको छ। साथै सिङ्गो दिगो विकास लक्ष्य हासिल गर्नलाई पनि सहयोग पुगेको छ भन्ने मलाई ठानेको छु। त्यसैले विकासको तेस्रो पिलरको रूपमा पनि निजी क्षेत्रको लगानीमा सञ्चालित विद्यालयहरूको संरक्षण र संस्थामाथि स्वामित्वको अधिकार सुरक्षा तीन तहको सरकारबाट हुन्छ भन्ने विश्वास राख्न चाहन्छु। इङ्ग्लिस बोर्डिङ स्कुलहरूमा दिइने शिक्षा व्यापारको रूपमा नबनोस् भन्ने पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। जहाँ गरिबको छोराछोरीले पनि पढ्ने अवसर पाउन्। र यहाँ सर अघि हाम्रो डम्बर तुम्बाहाम्फे सरले राख्नुभएको प्रिन्सिपल सरले धेरै खुसी लाग्यो मलाई कि अब आउने 10-11 क्लासमा एडमिसन लिने विद्यार्थीहरूको लागि पनि किताब फ्री वितरण गर्ने यति महान उहाँले यो सहयोग गर्नुहुने कुरा राख्नुभयो, एकदम ठुलो कुरा हो। त्यसैले गर्दा यो विकास क्षेत्रमा सुधार उन्मुख बनोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। मुलुक सङ्घीयतामा गइसकेको छ, जस्तो खाले सङ्घीयता भए पनि आएको छ र त्यसले गर्दा सङ्घीयतामा आइसकेपछि हरेक चाहे निजी स्कुल होस् चाहे सरकारी स्कुल होस्, त्यो चाहिँ एउटा सङ्घीय शिक्षा प्रणाली पनि लागू हुनुपर्छ भन्ने यहाँलाई म सुझाव राख्न चाहन्छु। सङ्घीय शिक्षा प्रणाली भनेको कस्तो भने आज यति धेरै विद्यार्थीहरू मैले देखेँ।